साथीहरू हामी चाहिँ निर्वाचन कार्यालय सुनसरी अगाडि छौँ यति बेला चाहिँ होइन। लाइन चाहिँ साथीहरू भन्नुहुन्छ भने त्यहाँ परदेखिको स्टार्टिङ होइन, यता पर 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 हुँदै होइन साथीहरू। लाइन चाहिँ यस्तो धेरै लामो छ नि साथीहरू। लाइन चाहिँ भन्नुहुन्छ भने हाम्रो चाहिँ यहाँदेखिको स्टार्टिङ होइन, यहाँ परदेखिको हाम्रो चाहिँ पालो चाहिँ होइन साथीहरू 500 जना पछाडि पालो बल्ल बल्ल छ अरे भन्नुहुँदैछ। पालो चाहिँ आज आउँछ आउँदैन थाहा छैन होइन। लाइन चाहिँ यस्तो धेरै लामो छ, यस्तो डेन्जर छ है त, तपाईँले देख्नु सक्नुहुनेछ। यो चाहिँ भोट लिस्ट खिच्नेको लाइन है त साथीहरू, यस्तो धेरै लाइन छ है त साथीहरू। मेरो साथीहरू कहाँ गए, मेरो लाइन कहाँ हो, भुलेँ त हौ मैले त। हामी कति यहाँनिर 11 बजीतिर आइपुगेको लागि साथीहरू। हामी आइपुगेर पनि कस्तो धेरै लाइन, अझ हामीभन्दा पछाडि कस्तो धेरै बढ्नु भएको छ क्या। कहाँनिर गयो मेरो साथी रिश्तेदारहरू कता गए, कता हो मेरो ठाउँ? गाडीको भिड त्यस्तै, मान्छेको लाइन त्यस्तै, यस्तो धेरै छ नि। ल हेर्नु है साथीहरू, हामी यहाँ 11 बजी आइपुगेको भने यति धेरै लामो लाइन चाहिँ बढिसकेको छ त। हामीभन्दा पछाडि पनि यति धेरैजना हुनुहुन्छ है त साथीहरू। कति बजीदेखि लाइन बसेको हो?
हामी त
हामी यति बेला आइपुग्यौँ होइन साथीहरू। अब पालो चाहिँ कति बेला आउँछ हेर्नु नि त। आज त आजै आउँछ नि भाइ हाम्रो पालो।
हजुर खै थाहा नै छैन,
कति बजीसम्म? 5 बजीसम्म खुल्ला होला होइन?
4 बजीसम्म होला कि।
4 बजीसम्म
उहाँदेखि यस्तो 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 छ लाइन पनि पुरै।
आजै आउँछ जस्तो छैन।
त्यहाँ उभिरहेको छु होइन। पालो कति बेला आउँछ थाहा छैन है त साथीहरू। उता मेरो बुढो चाहिँ उता अनलाइन फर्म भर्नुपर्छ अरे नि त, त्यही भएर फर्म भर्नु जानुभएको छ।
हाम्रो पनि अनलाइन
म चाहिँ यहाँनिर लाइनमा बसिरहेको छु है त साथीहरू। लगभग 200-300 जति लगभग मान्छे पछाडि 200 जना जति पछाडिको चाहिँ छु है त म साथीहरू।
5-10 मिनट 500 जति होला नि।
अगाडि मान्छे जति छ,
ए उहाँदेखि यस्तरी यस्तरी यस्तरी
म त 200-300 भनेको त अझ 500 भन्दा ज्यादा छ अरे हौ साथीहरू।
बढी छ
500 भन्दा बढी आयो।
500 जना भन्दा पनि धेरै छ नि अरे चक्रघटी।
चक्रवर्ती।
500 होइन,
ए
हामी भर्खर आएको हेर्नु न कति लाइन थपिसक्यो।
यस्तो छ घुमेको, त्यो फेरि यस्तो घुमेर यस्तो गएको छ।
है, यत्रो लामो समय पर्खेर पनि पालो आयो भने त ठिकै हो होइन साथीहरू। टाढोबाट आएर यत्रो लामो लाइनमा पर्खेर होइन भरे पालै आएन भने त फेरि त्यत्रो टाइम वेस्ट भयो नि त साथीहरू, फेरि भोलि दुःख पाइयो होइन। दुई तला माथिसम्म पो छ अरे त हौ साथीहरू लाइन पनि, भर्याङदेखिको स्टार्टिङ। हेरौँ है त अब म भर्खरै मात्र आएको कि र पनि लाइन चाहिँ यति धेरै बढिसकेको छ है त साथीहरू। छिटै पालो आउँछ कि क्या हो, बिस्तारै बिस्तारै सर्दैछ भने त आजै पालो आउला जस्तो छ है। जस आशा जाग्दैछ है त साथीहरू, आश राखौँ, आश गरौँ, भरोसा नपरौँ भने जस्तो भइरहेको छ। अघि नै हामीले सोध्नु पऱ्यो भनेको साथीहरू, अब धेरैजना मान्छे देखिसकेपछि अब भित्र सोध्ने अब अवस्थै थिएन नि त, त्यसले गर्दाखेरि भाइ बहिनीले पनि भन्नुभयो अहिले पालो आएपछि सोध्नु नि त भन्नुभयो। त्यही भएर हामी पनि ठिकै छ नि त भनेर बसेको थियौँ पालो पर्खेर। तर यहाँनिर मेरो बुढोले बुझ्नु भएछ अनलाइनबाट पनि गर्न मिल्छ अरे, किनकि अलरेडी भइसकेको नि त हाम्रो त, त्यसले गर्दा मिल्छ भन्नुभयो। एक दिनमा 500 जनाको मात्रै बनाउनुहुन्छ अरे होइन साथीहरू, फर्म भर्नुहुन्छ अरे 500 जनाको मात्रै। तर यहाँ चाहिँ 1000 जना जति नै सायद 800-900 जना कति 1000 जनासम्म हुनुहुन्छ होला। अनि 500 जनासम्मको चाहिँ एक दिनमा गर्नुहुन्छ अरे। अनि त्यहाँदेखिको चाहिँ भोलिपल्ट दिन चाहिँ टाइम दिनुहुन्छ भन्नुहुँदैछ। त्यही भएर हामी चाहिँ अब घर लाग्यौँ त साथीहरू। अब थाहा नहुनु जस्तो ठुलो कुरो केही नै भएन होइन साथीहरू, थाहा नहुनु नजान्नु जस्तो कुरा। अब पहिला चाहिँ हामीलाई चाहिँ यिनीहरू जानै पर्छ भन्नुभएको थियो, अनि त्यति बेला सायद अनलाइन सिस्टम थिएन होला, त्यही भएर त्यसो भन्नुभयो। हामीले चाहिँ त्यही पहिलाकै सोधेर चाहिँ हामी आयौँ यता होइन। त्यस एकचोटि माथि वडामा सोधेको चाहिँ थाहा हुन्थेछ, हामीले सोधेनौँ नि त। अब चाहिँ हामी चाहिँ निकाल्नुलाई मात्रै जानुपर्ने भयो साथीहरू, नभए त झन्डै हामी त 1000 जनाको बिचमा 500 जनाको बिचमा त झन्डै परिसकेको थियौँ नि हौ साथीहरू। हामी त लाइन बस्दा बस्दा कस्तो हुन्छ होला हालत सोच्नु त। हस्पिटलतिर 50-60 जनाको लाइनमा बसेर त बाबा बाफ्रे बाफ भन्ने मान्छे, अनि यहाँनिर 500 जना पछाडि पालोहरू हुनु सानो हो साथीहरू, पर्खाइ कस्तो हुन्छ होला त साथीहरू हेर्नु त।
अब चाहिँ हामी चाहिँ लाग्यौँ है त साथीहरू। साथीहरू इनरुवातिर चाहिँ यस्तो म्याजिक गाडी चल्छ है त, हेर्नु न इटहरीदेखि यता इनरुवातिर चाहिँ सबै यस्तो म्याजिक गाडीहरू चल्छ। हामी पनि म्याजिकमा चढिरहेछौँ है त साथीहरू। म्याजिक गाडी चढेर सरर जाने हो इटहरी। धानहरू पुरै पाकेर मैलै भइरहेछ होइन। साथीहरू हेर्नु न यहाँ इटहरीको भाटभटेनी मात्रै सकुशल छ होइन, ए राम्रो छ। हाम्रो सबै भाटभटेनी त जलाएर ध्वस्तै बनायो। जो इटहरीको चाहिँ अहिलेसम्म एकदमै राम्रो छ है। साथीहरू हाम्रो चाहिँ यहाँनिर अब काम भएन कि, त्यही भएर हामी चाहिँ टाइम अझै धेरै छ नि त, त्यही भएर हामी चाहिँ दुईजना बुढाबुढी सल्लाह गरेर अनि इटहरीको तालतलैया जाउँ न त है भनेर हामी चाहिँ तालतलैयातर्फ जाँदैछौँ र साथीहरू। अब काम पनि भएन, के गर्नु त होइन, यसो दुईजना बुढाबुढी भएर घुमेर आउँ न त भनेर हामी चाहिँ लाग्यौँ है त। ल त साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ है त तालतलैया। साथीहरू मलाई चाहिँ यहाँनिर एकदमै भोक लाग्यो, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ आन्टीको पसलमा चटपटे खाने भनेर चाहिँ यहाँ आन्टीले बनाइदिँदै हुनुहुन्छ है। भोक लागेको छैन सर?
पिरो लगाइदिनु, पिरो आन्टी।
पिरो अमिलो लगाइदिनुहोस् न है। चटपटे भनेको पिरो अमिलो होइन साथीहरू, खानु पऱ्यो नि त अब भोक लागेपछि होइन। चाउमिन चाहिँ खास गरी खानु मन लागेको थियो तर म गइनँ, आन्टीकै पनि चटपटे खाएर चित्त बुझाउनु पऱ्यो। अब चाउमिन चाहिँ धरान गएर धरान पुगेर खानु पऱ्यो।
आन्टीले मिठो बनाउनुहुन्छ अरे होइन चटपटे भनेको।
कति नै भोक लाग्यो नि अन्त त। चिज बल, यो चिजवाला चिज बल चाहिँ एकदम मनपर्छ क्या साथीहरू मलाई। साह्रै भोक चाहिँ साथीहरू खाइदिनु भयो। मिठो अमिलो पिरो एकदमै मिठो छ है साथीहरू, मिठो छ।
दामी छ।
पानीपुरी छ साथीहरू, स्पेसल पानीपुरीको रस घैलाको है त साथीहरू।
पानीपुरी खाने।
कसै गनाउँदैन साथीहरू। हामी चाहिँ चटपटेहरू खाएर पानीपुरी खाएर पेट टन्न बनाएर यहाँ लाग्यो है त अब घुम्नु। यहाँ चाहिँ टिकट काउन्टर है त साथीहरू, एकजना बराबर 30 रुपियाँ।
घिउ जस्तो 10 रुपियाँ देऊ त।
त्यो पुल यतैबाट जानु मिल्छ दाजु, यो माथिको त्यो पुल क्या? ए साथीहरू म चाहिँ आजभन्दा कति 7-8 वर्ष अगाडि आएको थिएँ, मेरो ठुलो नानी पेटमा हुँदा आएको, त्यहाँदेखिको आएको थिइनँ, आज आएँ त कति वर्ष पछाडि। यहाँ चाहिँ यस्तो राम्रो रहेछ है त साथीहरू। यहाँनिर चाहिँ बोटिङ गर्दै हुनुहुन्छ मान्छेहरू होइन। कमल फुल पनि थिएछ नि बुढो, कमल फुल पनि थिएछ। ऊ त्यहाँ बिचमा के को फुल हो त्यो, दुईवटा मजाले हेर्नु त्यहाँनिर दुईवटा फुल फुलिरहेछ, उसको छाया पनि गरेर चारवटा जस्तो देखिरहेछ। तर सबै यहाँ कमल फुल थिएछ क्या हो, सायद कमल फुल फुलेको थियो होला कि साथीहरू। यहाँनिर सबै यो बोटिङले गर्दा कुच्चियो जस्तो छ नि बुढो, सबै बोटिङले कुच्चियो जस्तो छ।
छाता त उयो गइसक्यो। यता।
छाताहरू पनि सबै भत्के छ साथीहरू यहाँनिर। म पनि धेरै वर्ष पछि आएको छु होइन, कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। जे होस् यो तालतलैयाको स्पेस चाहिँ एकदम ठुलो छ साथीहरू, परदेखिको परसम्म छ होइन। जे होस् तपाईँहरूलाई म यहाँनिर यो चाहिँ पस्ने यता छिर्ने गेट यता छ भने चाहिँ निस्किने गेट चाहिँ पर छ है त साथीहरू। जे होस् स्पेस चाहिँ धेरै छ भनौँ न यो तालतलैयाको चाहिँ। फुल तथा बोट बिरुवा टिप्ने भाँच्ने कुल्च्याउनेलाई रु 500 देखि 2000 सम्मको जरिवाना लाग्नेछ।
बी केयरफुल है त साथीहरू, भुलेर पनि मिस्टेकली पनि टिप्ने होइन। तालतलैया आएर फेरि 2000 ए 500देखि लिएर 2000 फाइन पऱ्यो है त साथीहरू, अलिक विचार गर्नु भयो नि त। जे होस् पहिलाभन्दा चाहिँ धेरै राम्रो बनाउनु भएछ होइन। पहिला चाहिँ यस्तो धेरै थिएन, थियो यस्तो ढुङ्गाको मूर्तिहरू के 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 थियो, तर अहिले चाहिँ धेरै राम्रो बनाउनु भएछ।
यताबाट हेर न,
साथीहरू यहाँ चाहिँ यस्तो राम्रो राम्रो बस्नेहरू पनि बनाउनु भएछ। त्यो रुखको मुनि हेर्नु त कस्तो राम्रो बोट पनि क्या झ्याम्म परेको कस्तो राम्रो छ। अनि त्यहाँ चाहिँ शीतलमा, तर अहिले चाहिँ यता पर घाम पुगिसक्यो, त्यही भएर चाहिँ पुरा घाम आइरहेछ यतानिर। यहाँ चाहिँ यस्तो राम्रो एउटा लभ पनि छ है त साथीहरू, लभ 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 है त साथीहरू। यहाँनिर चाहिँ यस्तो राम्रो छ, यहाँनिर चाहिँ पुरा जोडी आएर गफ गरेर दिनभरि बसेर जाँदा भयो त साथीहरू। साथीहरू जोडी नहुने चाहिँ यसरी आएर एक्लै यसरी बसेर जाँदा पनि हुने रहेछ। हेर्नु न यहाँनिर आयो यसो बस्यो बिन्दास बसेर फर्केर पनि भयो होइन न, सुतेर जाँदा पनि भयो, बसेर जाँदा पनि भयो, जे गरे पनि भयो। यहाँ चाहिँ ढुङ्गाको चाहिँ यस्तो राम्रो राम्रो उयो बनाउनु भएको छ है साथीहरू, मूर्तिहरू। साथीहरू अब चाहिँ यो तालतलैया हरियालीहरू सबको अब दिन आयो है साथीहरू। अब चाहिँ किनकि जाडो मौसम आउँदैछ होइन, अब पिकनिक खाने सिजन आयो नि त, त्यही भएर अघि एकजना दाइले भन्दै थियो अब देउसी भैलोको पैसा निस्किनु लाग्यो क्या साथीहरू। हुन पनि हो नि त होइन। टिम हुनुहुँदो रहेछ पिकनिक खानेहरू चाहिँ पर सुनिँदै हुनुहुन्छ,
यहाँ मोबाइलहरू सबै यहाँ लगाउने होइन?
मलाई थाहा छैन केटाकेटी चाहिँ हेर्नु न, हक छ मुख छ, यस्तो राम्रो रहेछ साथीहरू। माथि त झन् मजाको रहेछ साथीहरू। हेर्नु न यहाँनिर चाहिँ गार्डन बनाउँदै हुनुहुँदो रहेछ, सेम कलरको फुल होइन, सबै रेड कलरको फुल, कस्तो मजाले क्या सानोमा मजाले फुलेको हेर्नु न, कति राम्रो, एउटै कलरको रोप्नु ए एउटै खालको फुल रोप्नु भएको छ, सबै रेड रेड। साथीहरू हेर्नु यहाँ चाहिँ मुटु अनि नेपालको झन्डा यता चाहिँ होइन। यो तालतलैयामा चाहिँ एकदम ठुलो प्लेस छ नि त, त्यही भएर चाहिँ दिनभरि नानीहरूलाई आएर यहाँनिर आएर नानीहरूलाई दिनभरि खेलाएर होइन, अनि इन्जोय गरेर जाँदाखेरि मिल्ने रहेछ होइन। कता लड्छ ओर्छ भन्ने पिर भएन, टेन्सन भएन। जे होस् यता पानीतिर आउँछ कि भन्ने मात्रै टेन्सन भयो, नभए अरू कुराको चाहिँ टेन्सन लिनु परेन। जे होस् नानीहरूलाई खेलायो ओऱ्यो होइन, अनि नानीहरूलाई पनि इन्जोय, आमाहरूलाई पनि इन्जोय, जे होस् रमाइलो हुने रहेछ। यहाँ चाहिँ पुल रहेछ है त साथीहरू, तिनचुल होइन।
होइन,
यो चाहिँ के होला साथीहरू हेर्नु न यहाँनिर, ए तिनजना भएर गफ गर्दै बसेको कि क्या हो।
सबै मित्रै मित्र पो रहेछ त अनि।
यहाँ चाहिँ हेर्नु न साथीहरू, यो तिनवटा यो टाउको, तिनजनाको टाउको भनेपछि यो के चाहिँ बनाउनु खोज्नु भएको होला त। यो चाहिँ विनिता, त्यो म, यो चाहिँ इङ्सोको मम्मी लक्ष्मी नभए कस्तो चिप्ले किरा जस्तो देखिएको यो त। साथीहरू यो चाहिँ के को चित्र हो होइन, मलाई चाहिँ थाहा भएन, तपाईँहरूलाई यदि थाहा छ भने कमेन्टमा भनिदिनु होला है त साथीहरू। यो चाहिँ के हो, यो त एउटा कुन मन्दिरमा पाइन्छ भन्छ नि त्यो के भन्छ, यस्तो ढुङ्गा यस्तो गोल हुन्छ, यस्तो फुटाउँदाखेरि त्यो निस्किन्छ नि यसको चित्र नक्सा, यस्तो समुद्रमा होइन हौ, एउटा कुन ठाउँमा पाउँछ।
समुद्रमा हौ।
2072 बनाएको रहेछ। भीमसेन के हो, ए भीम श्रेष्ठ रहेछ। ट्री हाउस है त साथीहरू। यताको चाहिँ हामीले घुमिसक्यौँ होइन, अब उता जाँदैछौँ साथीहरू। यता बिचमा एउटा खोलाले छेकेको छ कि, एउटाको यता पार्ट चाहिँ घुमिसक्यौँ, अब उताको पार्ट बाँकी छ। सो त्यहाँको पार्ट पनि म हजुरलाई देखाउँछु के हो साथीहरू। यो तालतलैयामा आएर चाहिँ मैले अनौठो अनौठो आज चित्रहरू देखिरहेको छु। यो के के को चित्र हो मैले चिन्नै सकिनँ क्या साथीहरू, यो के को चित्र हो भनेको, अनि यो के को चित्र हो होइन, के के को चित्र हो। अनि यतापट्टि यहाँ चाहिँ लेखेको छ सेवा कलाङ लेखेको छ, तर यो के हो, मान्छेको बनाउने मान्छेको नाम हो कि के हो होइन। अनि यहाँनिर हेर्नुहोस् न, फेरि यहाँनिर यस्तो छ चित्र, यो के हो यस्तो छ। यहाँ फेरि दुलो चाहिँ, यो दुलो चाहिँ साथीहरू वाटपार छ, यहाँ चाहिँ थोरै मात्रै रहेछ होइन, यताको दुलो चाहिँ वाटपार छ। यो दुलो चाहिँ यहाँदेखिको परसम्म छ है साथीहरू, वारपार छ। के हो भनिदिनु पऱ्यो, कृपया कमेन्ट गरिदिनु पऱ्यो हजुरहरूले।
हग्दैछ चराले होइन। साथीहरू यहाँ चाहिँ हो नानीको बेबीको बर्थडे सेलिब्रेसन हुँदै रहेछ भनौँ न। यहाँ चाहिँ साथीहरू कमल फुल रहेछ त, कमल फुल मजाले पानीहरू गर्नुभएको रहेछ, एकदमै राम्रो छ है त साथीहरू। साथीहरू यहाँनिर चाहिँ आएर होइन बर्थडेहरू सेलिब्रेसन गर्नु पनि मिल्दो रहेछ, तर एक्स्ट्रा 200 रुपियाँ लाग्दो रहेछ है त साथीहरू। तपाईँहरूलाई आउनु मन लागेमा आएर बर्थडे सेलिब्रेसन गर्नु सक्नुहुनेछ, त्यसको लागि चाहिँ एक्स्ट्रा 200 रुपियाँ खर्च गर्नु पऱ्यो त साथीहरू चाहिँ होइन। नभए चाहिँ यहाँ चाहिँ एकजना बराबर 30 रुपिस मात्रै हो नि त उयो चाहिँ टिकट चाहिँ। अनि बर्थडेहरू सेलिब्रेसन गर्दा चाहिँ 200 रुपियाँ तिर्नु पऱ्यो है त साथीहरू। हेर्नु न साथीहरू, माथि रुखै रुख रुखै रुख होइन, यता मुनि बाटो कस्तो राम्रो देखिएको क्या हेर्नु न। माथि चाहिँ घोडा पनि रहेछ है साथीहरू, हामी चाहिँ घोडा भएकोमा चाहिँ तर गएनौँ। माङ्दी त पुरै आनन्दले बसिरहेछ हौ साथीहरू, हेर्नु न, बुद्ध ध्यानमा बसिरहेछ। यहाँनिर चाहिँ होटल रहेछ साथीहरू। दिनभरि आएर घुमेर बसेर जाँदा मिल्ने रहेछ है साथीहरू। हेर्नु न कस्तो राम्रो, हेर्नु त ठ्याक्कै त घरको देखेको,
यस्तो खिच्नु पऱ्यो क्या, दामी हुन्छ।
कस्तो राम्रो रहेछ हौ साथीहरू। हेर्नु न, तालतलैयामा डाइनोसर है त साथीहरू। फेरि यहाँ चाहिँ दुईवटा गेट छ कि, उता परको गेटबाट पसे नि भयो, यताको गेटबाट, यताको यो चाहिँ 1 नम्बर गेट अरे, परको चाहिँ 2 नम्बर गेट अरे है त साथीहरू। कस्तो मजाले पानी बगेको साथीहरू, हेर्नु तार हल्लिएको कस्तो देखिएको क्या, के कुदेको जस्तो के जस्तो, कस्तो मजाले पानी बगेको हेर्नु न साथीहरू। चाहिँ यस्तो राम्रो पुल छ है त साथीहरू यहाँनिर चाहिँ। अब यता चाहिँ निस्किन्छौँ है त हामी साथीहरू। यहाँ चाहिँ यस्तो पुल छ भने होइन, यहाँनिर चाहिँ यसरी पानी कटाएर यस्तो गर्नुभएको छ, कस्तो मजाले भयो, कस्तो मजाले खोला बगेको हेर्नु न साथीहरू। घामले गर्दा पुरै साथीहरू खोला पनि टल्किरहेछ हेर्नु न, आँखै खाने गरी। साथीहरू मैले हजुरहरूलाई तालतलैया कस्तो छ सबै देखाइसकेको छु, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। यति दिनसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हस् त बाई बाई। नेक्स्ट भिडियो लिएर आउने नै छु है त साथीहरू।